नेपालमा केही बिजनेस गर्न चाहनुहुन्छ तर तपाईसँग पैसा छैन भने राज्यले 25 लाखसम्म लोन दिनेछ। त्यो लोन लिने तरिका आजको भिडियोमा सिकाउँछु। कस्ता कम्पनीले लोन लिन पाउँछन् त्यो पनि सिकाउँछु। अब नयाँ स्टार्टअप लोन कहिले खुल्दैछ त्यो पनि भन्छु अनि कागजातहरू र प्रोसेस गर्ने तरिका पनि यो भिडियोमा गाइड गर्छु। 10-15 मिनटको भिडियो हुन्छ, स्किप नगरिदिनु होला, कम्प्लिट हेर्नुहोला। यति मात्रै होइन, अरू धेरै फाइदा छन् यो भिडियोमा। यदि तपाईँ नेपालमा केही बिजनेस गर्न चाहनुहुन्छ, तपाईँसँग कम्पनी छ भने this video is for you only my friend. नमस्ते, बसन्त नेपाल बोल्दैछु प्रवास टेलिभिजनबाट। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा हामी भिडियो बनाउँदै आइरहेका छौँ। विदेशमा रहेका नेपालीहरूलाई कसरी माथि उठाउने अनि स्वदेश फर्केका नेपालीहरूलाई अब उनीहरूलाई कसरी नेपालमा सेटअप गराउने भन्ने विषयमा हामीले धेरै वर्षदेखि भिडियो बनाउँदै आउने क्रममा यो स्टार्टअप कर्जाको विषयमा पनि हाम्रो मिडियाले कभर गर्दै आइरहेको जानकारी गराउन चाहेँ। अब लागौँ स्टार्टअप कर्जा भनेको के हो? स्टार्टअप कर्जा भनेको तपाईँले कुनै पनि बिजनेस व्यापारमा नवीनतम सोचको प्रयोग गरेर कुनै बिजनेस गर्नुहुन्छ भने that is called startup. केही नवीनतम सोच हुनु पर्यो हैन, त्यो नवीनतम सोच प्रयोग गरेर गरेको बिजनेसलाई चाहिँ स्टार्टअप बिजनेस भनिन्छ तपाईँको जानकारीको लागि। अब यो हरेक वर्ष खुल्ने गर्दछ, यसपालि पनि छिट्टै खुल्नेवाला छ। सम्भवतः भदौको दोस्रो हप्तातिर खुल्छ कि भन्ने अपेक्षा गरिएको छ। एकेन चाहिँ थाहा छैन, तर मेरो अनुमानमा खुल्छ होला। यदि खुल्यो भने कृपया तपाईँहरूले पनि मजाले एप्लाई गर्नुहोला र दर्ता गर्नुभएको छैन भने कम्पनी दर्ता गर्नतिर लाग्नुहोला। यो लोनै खानको लागि कम्पनी दर्ता गर्ने चाहिँ होइन, फेरि साँच्चै गर्ने हो भने चाहिँ दर्ता गरेर राख्दा फरक पर्दैन भन्न खोजिएको हो मैले यो भिडियोमा। अब जाउँ साथीहरू, स्टार्टअप कर्जा कस्ता कम्पनीहरूले चाहिँ अब पाउँछन् त यो स्टार्टअप कर्जा? दर्ता भएको मितिले 10 वर्ष ननागेको हुनुपर्छ कम्पनी। दर्ता भएको मितिले 10 वर्ष ननागेको हुनुपर्छ। वार्षिक 25 करोडभन्दा बढी कारोबार नभएको हुनुपर्दछ। अनि कम्पनी वार्डमा, नगरपालिकामा, घरेलुमा, त्यसपछि कम्पनी रजिस्ट्रारमा दर्ता भएको हुनुपर्छ। दर्ता भएर तपाईँको कम्पनी चाहिँ अपडेट भएको हुनुपर्छ भन्नेको मतलब ट्याक्स तिरेको हुनुपर्यो, अडिट चाहिँ गरेको हुनुपर्यो, कारोबारलाई राम्रोसँग राखेको हुनुपर्यो, घाटा नाफा तपाईँलाई थाहा हुनुपर्यो हैन। यस्ता खालका कम्पनीहरूले पहिलो नम्बरमा एप्लाई गर्न पाउने रहेछन्। अब कुन क्याटेगोरीको कम्पनी भनेर तपाईँलाई म भन्छु। स्टार्टअप कर्जा 2082 को कार्यविधिलाई नै आधार मान्ने हो भने यसमा चाहिँ केही क्याटेगोरीहरू छुट्याएको छन्, जस्तै वन तथा पैदावारसँग सम्बन्धित उद्योगहरू छ भने तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को कृषि, सिँचाइ तथा पशुपन्छीमा आधारित बिजनेसले पनि एप्लाई गर्न सकिन्छ। तपाईँसँग माछा पालन गरिरहनु भएको छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी कृषि तरकारी खेती गर्नुभएको छ, बेमौसमी तरकारीहरू उत्पादन गर्नुभएको छ, मजाले तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। गत सालको रिजल्ट हेर्ने हो भने कृषि फर्महरू चाहिँ थुप्रै देखिन्छ, यहाँ लिस्टमा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, कुन कुन कम्पनीलाई पर्यो भनेर यहाँ हेर्नुहोस् त, कृषि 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 देखाइरहेको छ नि होइन। हो, यो कृषि फर्महरूलाई बढी प्रायोरिटी दिएर चाहिँ लोन निकासी गरेको, लोन चाहिँ प्रदान गरिएको जस्तो देखिन्छ है। सो कृषि फर्म छ भने मजाले गर्न सक्नुहुन्छ। उत्पादनमूलक उद्योग, मैले यो प्रोडक्सन गर्छु भने मैले पाएँ, मैले यो कागज उत्पादन गर्छु भने पाएँ, मैले इभन यसलाई उत्पादन गरेँ भने छ नि, यसलाई मैले प्रोडक्सन गरेर बजारमा सेल गरिरहेको छु भने होइन, तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ कि मजाले है। तर यो कसरी उत्पादन गर्न सक्नुहुन्छ, कहाँबाट कच्चा पदार्थ आउँछ, मार्केटिङ गर्ने प्लान के हो तपाईँको, then तपाईँले कसरी प्रफिट क्रिएट गर्नुहुन्छ, यो सबै कुराहरू हुन्छ। एकछिन म भिडियोको अन्तिमतिर आउँछु, त्यतातिर नजाउँ अहिले चाहिँ क्षेत्र मात्रै जाउँ है। खाद्य उद्योगसँग सम्बन्धित तपाईँसँग किराना स्टोर छ, किराना स्टोरमा पनि केही नवीनतम सोच हुनु पर्यो। त्यहाँको लोकल आइटमहरूलाई प्याकेजिङ गरेर सेल गर्ने केही नवीनतम सोचको प्रयोग गरेर गर्नुभएको छ भने सो तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी वन तथा पैदावार मैले भनिहालेँ होइन, अरू धेरै कम्पनी छन् साथीहरू होइन, त्यस्ता खालका कम्पनीहरूले पनि लोन प्राप्त गर्न सकिन्छ। तपाईँसँग चाहिँ जस्तै प्लास्टिक उद्योगहरू छन् होइन, र सूचना प्रविधिसँग सम्बन्धित उद्योग छ तपाईँको, इभन तपाईँको सोसियल मिडियाको लागि कुनै नवीनतम सोच प्रयोग गरेर कन्टेन्ट क्रिएट गरिरहनु भएको छ र बेनिफिट गरिरहनु भएको छ भने तपाईँले लोनका लागि एप्लाई गर्न सक्नुहुन्छ होइन।
र पूर्वाधार तथा यातायात क्षेत्रसँग सम्बन्धित बिजनेस छ भने त्यो पनि गर्न सक्नुहुन्छ। परम्परागत पेसालाई पुनर्जागरण गराउने उद्देश्यले कुनै बिजनेस गर्नुभएको छ भने that's also fine, तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। कुनै पनि व्यापार बिजनेस छ भने एप्लाई गरिदिनुहोस्, कुनै फरक परेन, तर त्यसमा नवीनतम सोच भएको हुनु पर्यो भन्ने कुरा हो। अब यो कम्पनीहरूले एप्लाई गर्न सक्छन्, मैले भनिसकेँ। कस्ता कम्पनीले एप्लाई गर्न सक्छन् त्यो पनि बुझ्नुभयो। अब जाउँ कागजातहरू के के चाहिन्छ त। एप्लाई गर्ने बेलामा तपाईँले ठिक्क पारेर राख्नु है यी कागजातहरू, पछि पुगेन भनेर मलाई नभन्नु नि, अहिले भनिदिएको छु यो भिडियोमा है। सबैभन्दा पहिला तपाईँले कम्पनी दर्ताको प्रमाणपत्र रेडी गरेको हुनुपर्छ, उद्योग दर्ता भन्न खोजेको, त्यसको चाहिँ नवीकरण गरिएको पनि हुनुपर्छ। फेरि नवीकरण गरिएको छैन भने अहिलेदेखि नै नवीकरण गरिदिनु होला तपाईँहरूले एक नम्बरमा। अनि स्थायी लेखा नम्बर जुन प्यान हुन्छ अथवा भ्याटमा छ भने भ्याट, अनि कर तिरेको प्रमाणपत्र पनि हुनुपर्छ अघिल्लो वर्षको भनेको छ। अघिल्लो वर्षको कर तिरेको प्रमाणपत्र, लेखा परीक्षण भनेको अडिट रिपोर्ट गरिएको हुनुपर्छ भनेको हो। फर्म, कम्पनी वा उद्योगको आधिकारिक प्रतिनिधि मालिकको हो त उसको नागरिकताको प्रमाणपत्र पनि चाहिन्छ है। र अब यसमा मुख्य एउटा पोइन्ट छ साथीहरू, नवीनतम सोचको प्रयोग केमा भएको छ त, सो घोषणाको प्रस्ट्याइ गरेको एउटा पेपर भनेको छ। नवप्रवर्तन तथा प्रविधिको प्रयोग भएको पुष्ट्याइ वा सो घोषणा भनेको छ। एउटा मजाले तपाईँको कम्पनीको लेटर हेडमा यो यो कारणले गर्दा मेरो कम्पनीमा नवीनतम सोचको प्रयोग भएको छ भनेर एउटा लेखेर कम्पनीको स्ट्याम्प अनि मालिकले साइन गर्नुपर्छ, त्यो पनि चाहिन्छ। पछि निरीक्षण गर्न आउँछन् साथीहरू, निरीक्षण गर्न आउँदाखेरि ती कुराहरू भएन भने तपाईँको लोन क्यान्सल हुनसक्छ। Make sure all the detail should be neat and clean and correct, त्यहाँ झुट कुराहरू नलेख्नुहोला भनेर भन्न चाहेँ। त्यसै गरी कर्मचारीहरूलाई हामीले तलब दिन्छौँ नि, त्यसको पेपर चाहियो हामीलाई, कसलाई स्यालेरी दिनुभयो, कति स्यालेरी दिनुभयो, अघिल्लो आर्थिक वर्षको वार्षिक तलबी विवरण भनिएको हुन्छ। यसरी तपाईँहरूले यो कागजातहरू रेडी गर्नु पर्यो। कम्पनीको स्ट्याम्प मजाले रेडी भएको हुनु पर्यो है। अनि सेयर होल्डरहरू हुनुहुन्छ भने सेयर होल्डरहरू बोथको नागरिकताको फोटोकपी हुनु पर्यो है। अनि कम्पनीमा भएका कारोबारहरूको विवरण अनि घाटा नाफा सबै तपाईँहरूलाई चाहिँ त्यहाँ लेख्नुपर्छ है। अब यति बुझिसकेपछि स्टार्टअप कर्जाको विषयमा मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। अब जाउँ कसरी प्रक्रिया अगाडि बढ्ने त हैन। भन्न त भनियो, कम्पनी पनि ठिक छ, दर्ता पनि ठिक छ, कागजात पनि ठिक छ, अब how to apply हैन, मेन पोइन्टतिर जाउँ न। दुई तरिकाले एप्लाई गर्न सकिन्छ साथीहरू। नम्बर 1, अनलाइन। तपाईँलाई एउटा अनलाइनमा लिङ्क दिएको हुन्छ, त्यो लिङ्कमा क्लिक गरेर मजाले फर्म भरेर सबमिट गरिदिने है, एउटा त्यो अप्सन छ। अनि अर्को भनेको अफलाइन, फिजिकल रूपमा तपाईँले फाइल बनाउनुहुन्छ, एउटा कम्प्लिटली एउटा फाइल बनाएर चाहिँ तपाईँको कम्पनीका सारा डकुमेन्ट हालेर एउटा चाहिँ त्यो आवेदन फारम भन्ने हुन्छ, त्यो आवेदन फारम राम्रोसँग भरेको हुनुपर्छ। यो फर्म यहाँ देखिरहनु भएको छ हैन, यो फर्म चाहिँ राम्रोसँग भरेको हुनुपर्छ। अब यो फर्म कसरी भर्न सकिन्छ भनेर म यो भिडियोमा भन्दिनँ साथीहरू, यसको पार्ट 2 भिडियो आउँछ है, सम्भवतः अर्को हप्ता नै आउँछ यसको पार्ट 2 भिडियो है। स्टार्टअप कर्जा पार्ट 2 भनेर आउँछ, त्यसको लागि प्रतीक्षा गर्नुहोला। यदि तपाईँको कमेन्टहरू धेरै आयो भने बनाउँछु, कम्तीमा पनि 100 जनाले मलाई कमेन्ट गर्नु पर्यो यो स्टार्टअप कर्जाको लागि पार्ट 2 को भिडियो चाहियो भनेर 100 जनाको कमेन्ट आइसकेपछि मात्रै मैले बनाउँछु है। किनकि अब धेरै साथीहरूलाई इन्ट्रेस्ट छैन भने मैले भिडियो बनाएर मात्रै हुँदैन नि हैन, केही सिक्ने भित्र मनबाट छ भने पो मैले भन्ने त है। त्यो तपाईँहरूलाई जानकारी गराएँ। अब कसरी मूल्याङ्कन हुन्छ भन्ने कुरा आयो है, कसरी मूल्याङ्कन हुन्छ यसमा एउटा ठ्याक्कै मैले बिचमा तपाईँलाई भन्ने, यदि तपाईँहरूलाई यो सबै विषयमा चाहिँ हामीबाट सपोर्ट चाहिन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। नम्बर मैले डिस्प्ले गरेको छु। वाट्सएप स्टार्टअप लोनका लागि एप्लाई गर्न चाहन्छौँ भनेर यहाँ लेख्नुपर्छ तपाईँहरूले। अहिले खुलेको छैन, त्यो खुलेपछि गरिने कुरा हुन् हैन। अब कहिले खुल्छ थाहा छैन, तर तपाईँलाई गाइड गर्नको लागि चाहिँ हामीले यो यो गर्नुहोला है भनेर अहिलेदेखि नै डकुमेन्टहरू चाहिँ तपाईँले रेडी बनाउनु होला भनेर सिकाउन सक्छौँ है तपाईँहरूलाई। त्यति हो हामीले गर्न सक्ने है। हामीले लोन दिने पनि होइन तपाईँहरूलाई हैन, हामीले एप्रुभ गर्ने पनि होइन, जस्ट सपोर्ट गर्ने हाम्रो तर्फबाट जानेको कुरा तपाईँलाई सिकाउने काम चाहिँ हाम्रो हो भनेर भन्न चाहेँ। सो अब मूल्याङ्कन कसरी हुन्छ भनेर सुनौँ। अब तपाईँको कम्पनी छ, that's fine, कम्पनीमा काम गरिरहनु भएको छ, ओके हैन, अनि अलिअलि प्रफिट कमाउनु भएको छ, ओके भनेदेखि तपाईँलाई हुन्छ हैन। हालको अवस्था के छ त? सुतेको कम्पनी त होइन होला नि, दर्ता गरेर झोलामा सर्टिफिकेट हालेर लोन एप्लाई गर्नुभएको छ भने सरी, पाउनुहुन्न। यो भिडियोलाई यहीँ स्टप गर्नुहोस्। होइन, साँच्चै केही गर्छु भन्ने मनसाय हो भने है, फेरि यहाँ मलाई वाट्सएपमा मलाई लोन दिनु न प्लिज भनेर म्यासेज गरिरहनु भएको छ कि मलाई, मैले लोन दिने होइन नि, म मालिक होइन नि, होइन, मेरो एउटा सामान्य मिडिया कम्पनी छ, मैले कहाँबाट लोन दिनु तपाईँहरूलाई? सरकारले दिन्छ, सरकारले। त्यसको लागि बुझ्नुहोस् पहिला है। सो एउटा हालको अवस्था के छ भनेर चाहिँ मूल्याङ्कन गर्छ, एउटा मूल्याङ्कन समिति हुन्छ। कसरी लोन पाउनुहुन्छ त तपाईँले सुन्नुहोला है। लोन पाउनका लागि सबैभन्दा पहिला तपाईँको कम्पनीको हालको अवस्था के छ, झोलामा राख्नु भएको होइन होला नि, दर्ता गर्नुभएको छ, कम्पनी सर्टिफिकेट झोलामा राखेर लोन एप्लाई गर्दै हुनुहुन्छ भने सरी, यो भिडियो यहीँ स्टप गर्नुहोस्, तपाईँका लागि यो भिडियो होइन। तर साँच्चै तपाईँ काम गर्न चाहनुहुन्छ, प्रफिट क्रिएट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ राज्यले सपोर्ट गर्ने कुरा हो है। अब हालको अवस्था रनिङ भएको हुनु पर्यो, कृषि फर्म छ भने गाई भैँसी कुखुरा के छ त्यहाँ पालिएको हुनु पर्यो भन्न खोजेको मैले, रन हुनु पर्यो कम्पनी है। अनि तपाईँको उद्यम व्यवसायको उच्च वृद्धिको सम्भावना कति छ त? तपाईँले कुखुरा पालिरहनु भएको छ भने त्यो कुखुरा पालनबाट प्रफिट क्रिएट गर्ने सम्भावना कति छ त, त्यो हेर्नुपर्ने हुन्छ है, त्यो हेरेर मात्रै गरिन्छ। त्यसपछि प्रविधिको अवलम्बन तपाईँले गर्नुभएको छ कि छैन हैन। कुखुरा त पाल्नु भएको छ तर दाना स्टिल तपाईँले अर्कै तरिकाले दिनुभएको छ भने त हुँदैन होला हैन। गाई पनि एउटा गाई दुईवटा गाई पालेर त तपाईँको के हो र, त्यो जस्ट गुजारा चलाउने त हो नि। तपाईँले गाई पाल्नै भएको छ भने 5-7वटा हुनु पऱ्यो नि त हैन। तपाईँले उत्पादन, तपाईँले फ्याक्ट्री तपाईँसँग छ भने तपाईँसँग सामान बेच्ने क्यापेसिटी हुनु पऱ्यो नि। यो सबै कुराहरू हेर्छ, मूल्याङ्कन गर्छ है। र परियोजनामा प्रयोग हुने कच्चा पदार्थको स्रोत के हो, कहाँबाट आउँछ, सम्भावना के छ त, यो पनि हेर्छ। हेर्नुहोस् हैन, मैले यो उत्पादन गरिरहेको छु भने यसको मैले अब इन्डियाबाट सामान ल्याउनु पर्यो भने त that might difficult right, त्यो कठिन हुनसक्छ नि त। तर नेपालमै कच्चा पदार्थको स्रोतहरू छन् र त्यसको प्रयोग गर्नुभएको छ भने सम्भावना देखिन्छ। त्यसै गरी उद्यमको क्रेडिट अप्राइजल, लोन दिनु अगाडि यो मान्छेले लोन तिर्न सक्छ कि सक्दैन, काम गर्छ कि गर्दैन भनेर एउटा गरिने मूल्याङ्कनलाई क्रेडिट अप्राइजल भनिन्छ। त्यसको आधारमा पनि मूल्याङ्कन गरिदिन्छ। र रोजगारीको अवस्था के हुन्छ त भविष्यमा हैन, प्रस्तावित रोजगारीको सङ्ख्या आगामी वर्षमा सम्भावना हुन्छ कि हुँदैन त, अरू दुई चारजनाले रोजगारी पाउँछन् कि पाउँदैनन् भन्ने कुरा पनि हेरिन्छ। सो यसरी मूल्याङ्कन गरिने कुरा हो। अनि प्रस्तुतिकरण दिनुपर्छ तपाईँले। प्रस्तुतिकरण दिइसकेपछि बल्ल अनि उनीहरूले 5 मिनटको समय दिन्छन्, 5 मिनटमा आफ्नो कम्पनीको विषयमा बेलिविस्तार गाउने हो र तपाईँलाई फाइनलमा तपाईँको लिस्ट निक्लिन्छ। अनि लिस्ट निक्लिसकेपछि प्रस्तुतिकरणमा बोलाइन्छ अनि त्यहाँबाट चाहिँ तपाईँलाई ब्याङ्कमा रिफर गरिन्छ र लोन पाउनुहुन्छ। लोन 25 लाख लेख्दैमा 25 लाखै पाइन्छ भन्ने छैन, तर तपाईँले सकेसम्म 25 लाखकै लागि एप्लाई गर्नुहोला, त्यो मध्येबाट थोरै उनीहरूले दिन्छन् है त। सो पार्ट 2 भिडियो कसले हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। कम्प्लिट यसको चाहिँ आवेदन दिने तरिका सहित म लेखेर सिकाउँछु तपाईँहरूलाई। त्यो चाहिँ 30 मिनटको भिडियो हुन्छ, कम्तीमा नि 100 जनाको मलाई पार्ट 2 भिडियो प्लिज भनेर आउनु पर्यो है। Thank you so much for watching my video till time. Wherever you are, take care, bye bye. Startup कर्जाको लागि बी रेडी।